Hi guys, hello to everyone. आजको भिडियो भ्लगमा फेरि स्वागत गर्दै तपाईँहरूलाई भेटाउन चाहन्छु हामीहरूको काकासँग। आउनुहोस्। जस्तो कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झार जङ्गल सफा गरिराख्नु भएको छ हामीहरूको काकाले। काका, अनि यहाँनिर साँप निस्केको थियो अरे, हो नि? यहाँनिर चाहिँ साँप आजै भर्खर निस्केको थियो अरे, यत्रो ठुलो। के साँप थियो?
राजा साँप।
राजा साँप। यहाँ चाहिँ राजा साँप निस्केको थियो रहेछ। अनि त्यस कारणले गर्दाखेरि यता चाहिँ सबै झार जङ्गलहरू सफा गर्दै हुनुहुन्छ। अनि यो सबै सफा गरेर यहाँनिर चिल्लो पारेर खेत बनाएर केही न केही रोप्नुहुन्छ होला। के के रोप्नुहुन्छ काका?
कोदो रोप्ने, भिन्डी रोप्ने, फर्सी रोप्ने, झिङ्गी रोप्ने।
ए, भिन्डी, फर्सी, अब अहिलेको सिजन के के हो, त्यही त्यहीहरू रोप्नुहुन्छ होला, होइन? अनि यहाँ चाहिँ निकै नै तेजपत्ताको दाउराहरू छ जताततै छरिएर यस्तो परेको। यो फेरि पोहोर सालकै दाउराहरू हो, अहिलेसम्म यस्तो भइसकेको छ। यहाँनिर सुकेर कार्लाङ कुर्लुङ बुजा जस्तो हुन्छ होला। अनि यहाँ चाहिँ दाउरा, यो चाहिँ यसैपालिको हो, यसपालिको थुपारेको दाउरा। यो चाहिँ मजाले भर्खर यहीँ राखेको थियो, यहाँबाट निकालेर मजाले बाँधेर यहाँनिर राख्नुभएको रहेछ। काकाहरूकै हो यहाँनिर चाहिँ। अनि हामीहरू नजिकै हामीहरू हेर्न सक्छौँ, यहाँनिर हामीहरूको काकाहरूको सुँगुरको खोर पनि छ, जसमा चाहिँ हामीहरूले कतिवटा सुँगुर रहेको छ, जसमा चाहिँ यहाँ दुईवटा सुँगुर रहेको छ। भर्खरै भर्खर भर्खर बढ्दै रहेछ यो चाहिँ। सुँगुरको जति जति नजिक गयो त्यति उनीहरूले कराउन थाल्छन्, चारा दे, चारा दे भनेर, होइन नि काका? सुँगुरको नजिक जति गयो त्यति चारा दे, चारा दे भन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यहाँनिर यस्तो थिएन, अहिले यस्तो भएको छ। अहिले किन यस्तो भएको भनेर भन्दाखेरि यो हामीहरूको अस्तिसम्म जति पनि पानी आएको थियो, पानी आएकोले गर्दाखेरि एकदमै यहाँनिर चाहिँ पानी अलिकति डिल हुन्थ्यो क्या, यहाँनिर पानी जम्थ्यो नि त। अनि त्यसले गर्दा दाउरा झिक्रा सिक्राहरू पनि यहाँनिर यस्तो के अरे थुप्रिएर यत्रो यत्रो के भन्छ। तर हामीले भन्नुपर्दाखेरि यस्तो खाले जति पनि झिक्रा देखिँदैछ, यो झिक्रा चाहिँ जाडोको बेलामा हुनुपर्ने थियो आगो ताप्नको लागि। त्यतिखेर भेटिँदै भेटिँदैन थियो। अहिले चाहिँ जताततै लितिरतितिर भएको छ। हस् त, हामीले काकालाई छोडेर अगाडि बढिहाल्यौँ भ्लगतर्फ। त्यसै गरी म चाहिँ हाम्रो घर नजिकैको कलनेरी, हामीहरूको कलनेरी आएको छु। कलनेरी चाहिँ यो फुलको बिरुवा छ नि त, फुलको बिरुवा मात्रै होइन, अहिले यसको सिजन पनि भइसकेको छ। जुन यो फुल चाहिँ एकदमै जो कोहीको घरमा हुँदाखेरि पनि एकदमै यो चाहिँ झगडा पर्छ भनेर चाहिँ भन्छन्, हो कि होइन त्यो त मलाई पनि थाहा छैन, तर त्यस्तै भनेको सुनिन्छ। हामीहरूकोमा चाहिँ यस्तो छ, लटरम्म परेको, झुम्म परेको फुलेको थियो, अझै आँपको बोटको माथि माथिसम्म थियो होला। अहिले सबै यो आँपको बोटको हाँगाहरू सुकेर काटेर सबै अहिले सकिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यति खासै हामीहरू हेर्न सक्दैनौँ। ओके गाइस, हामीहरूको गाउँघरको अवस्था यसै छ। र मेरो गाइस आजको भिडियो भ्लग यहीँसम्म समाप्त। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।